तर रोक्ने त प्रहरी हो नि त। प्रहरीले पास हेरेर कसलाई जान दिने कसलाई नदिने भन्ने त
हामीलाई जे निर्देशन हुन्छ त्यो हुने हो।
यो पास के को लागि हो भन्नु सर?
तपाईँहरूले बुझ्नु पर्यो नि त,
पास किन?
उहाँलाई सोध्नु न।
होइन? त्यो आदेश दिनुभन्दा अगाडि तपाईँहरूले पनि जानकारी पाउनु पर्यो क्या।
निर्वाचन आयोगले दिएछ, केन्द्रले दिएछ काठमाडौँले।
यो पास लिएर आउने मान्छेले त भोलि के अरे तपाईँ राष्ट्रिय पर्यवेक्षक आउँदाखेरि तपाईँले पास दिनुहुन्न भने
क्यामेरा रोल गरेर आउनु। तपाईँ को यहाँ? तपाईँको के नाम?
म इन्सपेक्टर हो, मेरो शैलेन्द्र कुमार यादव।
शैलेन्द्र कुमार यादव।
निर्वाचन अधिकृतसँग कुरा गर्नुहोस् होइन, को हो कुरा
रोल गरिहाल न।
रोल छ त, यो चाहिँदैन।
कहाँनिर रोल गर्नु न बाहिर।
त्यसो भए गर्नु सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ प्रहरी निरीक्षक यहाँ शैलेन्द्र यादव, जसले यो क्यामेरा खोज्ने प्रयास गरिरहनु भएको छ र यो दृश्य जुन हामीले यो देखाइरहेको छौँ, हामी अहिले मोरङको
म निर्वाचन अधिकृतलाई बुझ्नु खोसेको होइन। तपाईँले निर्वाचन अधिकृतसँग कुरा गर्नुहोस् के, हामीले उहाँलाई बोलाइदिन्छु।
उहाँले मादक पदार्थ सेवन गरेको अवस्था हामीले यहाँ अनुमान गरेको छौँ। र दर्शकवृन्द, हामी यो जुन यो अहिले यो लेटाङको निर्वाचन स्थलमा हामी आइपुगेको छौँ।
छोड्नु।
ए सर,
यहाँले देखिरहनु भएको छ कि जुन हिसाबले यहाँ
ल उसलाई बोलाएको न, डबा सरलाई बोलाएको।
निर्वाचन
यो मोरङको उत्तरी क्षेत्रमा पर्ने जुन यो लेटाङ नगरपालिका छ र यहाँ आउँदाखेरि हामी करिब 1.5 घन्टासम्म यहाँको यो गेटमा बाहिर पर्खिनुपर्ने अवस्था भयो र यो भित्र मतगणना भइरहेको अवस्थामा यहाँ हामीलाई सुरक्षाकर्मीले रोकेको मात्रै होइन, उहाँले यो क्यामेरा खोज्ने र हामीमाथि दुर्व्यवहार गर्ने जुन प्रयास गर्नुभयो हामीले यहाँहरूलाई दृश्यमा देखायौँ।
निर्वाचन अधिकृतसँग
र त्यो सँगसँगै सिभिल ड्रेसमा हुनुहुन्छ उहाँ प्रहरी निरीक्षक शैलेन्द्र यादव। र अहिलेको यो अवस्थामा हामी यहाँहरूलाई स्पष्ट रूपले भन्न सक्छौँ कि यो 12 बज्न 10 मिनट बाँकी रहेको अवस्थामा उहाँले स्पष्ट रूपमा मादक पदार्थ सेवन गरेको हामीले अनुमान गरेको छौँ। र हामी यही स्थानबाट जहाँ मतगणना भइरहेको छ यो स्थानबाट नेपाल सरकार र नेपाल सरकारको गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छौँ कि अत्यन्तै संवेदनशील रूपमा जसरी यो मतगणना भइरहेको छ र मतगणनाको नतिजाका लागि जसरी सर्वसाधारणहरू व्यग्र प्रतीक्षाका साथ बसिरहँदा जुन उत्साह छ सर्वसाधारणमा र सर्वसाधारणहरू 24 घन्टा बसिरहेको अवस्थामा यो खालको व्यवस्थापनको स्थिति हामीले देखेको छौँ। र यहाँ सुरक्षाकर्मीहरू जो परिचालित हुनुभएको छ उहाँहरूले हामीलाई प्रवेश गर्न नदिइरहँदा, दुर्व्यवहार गरिरहँदा यहाँभित्र निर्वाचन अधिकृत जो डमरू प्रसाद निरौला हुनुहुन्छ उहाँ आउनुहुन्छ भन्ने हामीले प्रतीक्षा गरिरहेको छौँ।
फोटो खिच, यिनीहरूको पनि फोटो खिच न।
र हामी आइपुग्दाखेरि हामीलाई प्रवेश नदिएको अवस्था छ। दर्शकवृन्द, रोलिङ कन्टिन्यू।